साथै फेसबुक, युट्युब र इन्टरनेटको सेवाबाट यस आराधनामा सेवामा सहभागी भइरहेकाहरूलाई पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज तपाईँहरूको माझमा मैले बाइबल धर्मशास्त्रको खण्ड लिएको छु, मत्ती 18:21-35 सम्म। मत्ती 18:21-35 सम्म यहाँ यसरी लेखिएको छ। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसकारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिने लागे, 10,000 सुनका सिक्काको ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनको पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले ठिटाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफ गरिदिए। तर त्यसका नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरलाई मध्ये एकजनालाई भेट्यो, जो त्यसका 100 चाँदी सिक्काको ऋण थियो। उसले उसलाई घोक्रोमा पक्रेर त्यसलाई भन्यो, तेरो ऋण तिरिहाल। तर त्यस सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेनन् र गएर ऋण नतिरुन्जेल उसलाई झ्यालखानमा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सबै देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर ती सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ये दुष्ट नोकर, तैँले ममाथि बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफ गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि त्यस सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यस मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने मेरा पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। हस्, यस वचन पाठबाट परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आज यस बाइबलको खण्डबाट मैले वचनको शीर्षक राखेको छु, कसले क्षमा दिन सक्छ? बाइबलको वचनको शीर्षक छ, कसले क्षमा दिन सक्छ? मैले तीनटा बुँदाहरू लिएको छु। पहिलोमा छ, प्रेमले भरिएको व्यक्तिले क्षमा दिन सक्छ। कसले क्षमा दिन सक्छ? आत्माले भरिएको व्यक्तिले क्षमा दिन सक्छ। दोस्रोमा। तेस्रोमा, निर्दयी नभएको व्यक्तिले क्षमा दिन सक्छ। यहाँ पत्रुसले प्रभुलाई मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे भने त्यसलाई क्षमा गर्ने भनेर सोध्दैछ। यो कुरा प्रभुले चेलाहरूलाई लुका 17 अध्यायमा 17 अध्यायको 3-4 भन्नुभएको थियो। लुका 17 अध्यायको 3-4 यसरी लेखेको छ, यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्केर आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु भनेर भनेको थियो। यही कुरा यहाँ पत्रुसले फेरि पनि प्रभुलाई सोध्छ अनि प्रभुले फेरि पत्रुसलाई जवाब दिन्छ। कतिपल्ट भनेर सोद्धाखेरि प्रभुले 7 गुणा 70 पल्ट क्षमा गर्नुपर्छ। र त्यो खण्डलाई पुष्टि गर्न 7 पल्ट 70 पल्ट भनेको सधैँ क्षमा हो। त्यो क्षमा चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरालाई व्याख्या गर्नलाई प्रभुले यो निर्दयी नोकरको दृष्टान्त यहाँ बताउनु भएको छ। बाइबलमा धेरै दृष्टान्तहरू छन्। ती दृष्टान्तहरू मलाई, बाइबलका दृष्टान्तहरू मलाई मनपर्ने तीनटा दृष्टान्तहरू छन्। ती दृष्टान्त हो, पहिलो निर्दयी नोकरको दृष्टान्त, दोस्रो हराएको छोराको दृष्टान्त जसलाई हामी उदाउ पुत्रको दृष्टान्त पनि भन्छौँ, अर्को लुका 10:24 लेखिएको छ जहाँ असल सामरियाको दृष्टान्त छ। मलाई यी तीनटा बाइबल खण्डमा बाइबलमा भएका दृष्टान्तहरू अति नै मनपर्छ र त्यही भएर आज मैले तपाईँहरूको माझमा ती तिनवटा मध्ये दुईटालाई लिएको छु। कसले क्षमा दिन सक्छ भन्ने कुरामा हामी जानेछौँ। पहिलो बुँदामा थियो प्रेमले भरिएको व्यक्तिले क्षमा दिन सक्छ। जो व्यक्ति प्रेमले भरिएको छ उसले क्षमा दिन सक्छ। त्यसकारण हामी प्रेम त के हो भन्ने कुरा पनि एकचोटि अलि बुझ्नु राम्रो हुन्छ होला। पहिलो कोरिन्थी 13:4 छ, प्रेमको बारेमा यहाँ यसरी लेखेको छ, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले दाह गर्दैन न त सेखी गर्छ। प्रेम हठी हुँदैन न त ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। खराबीको हिसाब नराख्नेले प्रेम गर्दो रहेछ। अब यसलाई अस्ति पुष्टि गर्नको निम्ति हामीले प्रभु येशूको बारेमा हेर्न सक्छौँ। हामी लुका 23 अध्यायको 32, 33 र 34, लुका 23 अध्यायको 32, 33 र 34 यहाँ यसरी लेखेको छ, अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्पर भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एउटाको दाहिनेपट्टि अर्कोको देब्रेपट्टि क्रुसमा टाँगे। अब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरू के गर्दैछन् सो जान्दैनन्। प्रभुले यहाँ क्षमा दिएको कुरा हामी पाउँछौँ। प्रभु येशू कलवरी क्रुसमा जाँदा खप्पर भन्ने ठाउँमा दुईटा डाकुहरूको बिचमा प्रभु येशूलाई पनि हात र पाउमा किल्ला ठोकी क्रुसमा लगिएको थियो। अनि प्रभुले ती क्रुस किल्ला ठोक्नेहरूलाई प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने हाम्रो प्रभु येशू प्रेमले भरिएको प्रभु हुनुहुन्छ, प्रेमिलो प्रभु हुनुहुन्छ। त्यसैले उहाँले क्षमा दिनुभयो। यदि परमेश्वरले क्षमा दिन नचाहनु भएको भएदेखि यहाँ स्वर्गदूतहरू बोलाएर ती क्रुस टाङ्नेहरूलाई त्यति बेला नै नष्ट गर्न सक्नुहुन्थ्यो। किनभने परमेश्वरले हामीलाई अनन्त जीवन दिनलाई संसारमा आउनुभएको, हाम्रो पाप क्षमा गर्नलाई प्रभु आउनुभएको कारणले गर्दाखेरि प्रभुले त्यहाँ पनि क्षमा दिएको हामी देख्छौँ। परमेश्वरले यसरी उहाँलाई किल्ला ठोक्नेहरूलाई, क्रुसमा टाङ्नेहरूलाई प्रभुले क्षमा माग्नुभयो। अब त्यस्तै गरी दोस्रो छ, प्रेमले भरिएको व्यक्तिले क्षमा दिन्छ भन्दाखेरि हामी दोस्रोमा हेर्नेछौँ लुका 15 अध्याय त्यसको 11 देखि 22। यो हराएको छोराको दृष्टान्तमा छ। लुका 15 अध्याय 11 देखि 22 यहाँ यसरी लेखेको छ, उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँ बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्ति हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसका सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गएर त्यस देशमा एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतका सुँगुरहरू चराउनलाई पठायो। सुँगुरहरूले खाने चारो त्यसले आफ्नो पेट भर्न चाहन्थे अनि कसैले पनि त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेट खुल्यो, त्यसले भन्यो, मेरो बुबाको धेरै ज्यालादारी नोकरहरू पेट भरेर खानलाई उबार्ने गर्छन्, तर म चाहिँ भोकै मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्य छैन। मलाई तपाईँका ज्यालादारी नोकरहरूमध्ये एउटा तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तब धेरै टाढा छँदा त्यसको बाबुले त्यसलाई देखेर तिनलाई दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसको चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्य छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिर्याइदेऊ, त्यसका हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ताइराखेको पशु मारेर हामी खाएर आनन्द गरौँ।
किनभने जो मेरो छोरा मरेको थियो फेरि जीवित भएको छ, जो हराएको थियो फेरि पाइएको छ। यहाँ पनि उधाउ पुत्रको बुबाले गरेको हामीले प्रेमले हेर्न सक्छौँ। जो धन सम्पत्ति आधा सम्पत्ति लिएर टाढो देशमा गएर सबै खर्च गरिसकेपछि त्यहाँ अनिकाल परेको घटना हामी हेर्छौँ। त्यसपछि ऊ सुँगुरको चढाउने काम पाउँछ, उसले सुँगुरकै चारो खान्छ। सायद ऊ सुँगुरसँगै पनि सुतेको हुनुपर्छ। त्यसकै सँगसँगै उसले जीवन बिताएको, धेरै समय बिताएको हुनुपर्छ। अब तपाईँ अनुमान गर्नुहोस्, सुँगुरसँगै बस्ने, सुँगुरसँगै खाने मान्छेको लुगा कस्तो होला, उसको जिउ कस्तो होला। र त्यस्तो हामीले कल्पना गर्न सक्दैनौँ, यति फोहोर हुन्छ उनीहरू, त्यो व्यक्ति। र पनि ऊ अब उसको चेट खुलेपछि ऊ आफ्नो बुबाको घर फर्कने उसले निधो गरेर ऊ फर्कन्छ र बुबाले ऊ जस्तो आएको छ त्यस्तैमा उसलाई ग्रहण गरेर चुम्बन गर्छ र यहाँ उसले भोज भत्यार तयार गरेको लुगा लगाइदिएको कुराहरू छ। किनभने बुबाको हृदयमा प्रेमले भरिएको थियो। बुबा प्रेमले भरिएको हुनाले त्यस्तो छोरालाई पनि उसले फेरि प्रेरणा क्षमा दियो। त्यसै कारण आज तपाईँ र मैले पनि, यदि तपाईँ र मेरो जीवनमा पनि हामी प्रेमले भरिएका छौँ भने हामीले पनि एक अर्कालाई क्षमा दिन सक्छौँ। हाम्रो परिवारमा हुनसक्छ, श्रीमान श्रीमतीको बिचमा हुनसक्छ, क्षमा दिनुपर्ने कुरा बाबु छोराको बिचमा हुन्छ, आमा छोरी, सासू बुहारी, विभिन्न यस्ता परिवारको बिचमा, मण्डलीको सँग एकअर्कासँग पनि त्यस्तै सम्बन्ध हुनसक्छ। त्यसकारण यदि हामीमा प्रेमले भरिएको हामी छौँ भने हामीले अरूलाई क्षमा गर्न सक्छौँ। यदि हामीमा प्रेम भरिएको छैन भने हामी अरूलाई क्षमा दिन सक्दैनौँ। दोस्रो बुँदा छ, कसले क्षमा दिन सक्छ भन्दाखेरि आत्माले भरिएको व्यक्तिले क्षमा दिन सक्छ। हामी यसको लागि प्रेरित 7 अध्यायको 54 देखि 60 सम्म हेर्नेछौँ। प्रेरित 7 अध्याय 54 देखि 60, यहाँ यसरी लेखेको छ, जब तिनीहरूले ती कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले डारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरपुर भइकन स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्दछु र मानिसहरूको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु। तर तिनीहरूले उच्च स्वरमा कराई उठे र आआफ्नो कान थुनेर तिनीहरूले एकसाथ तिनीहरूमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए। र साक्षीहरूले आफ्ना वस्त्रहरू साउलको नाउँ भएका एक युवकको खुट्टानिर राखे। जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलगाओस्। यति भनेर तिनले प्राण त्याग गरे। यहाँ स्टिफनस भन्ने एउटा प्रभुको दास छ, जो आत्माले भरिएको मान्छे हो। उसले आत्माले भरिएपछि उसले स्वर्ग कुराहरू देखेको धेरै कुराहरू बताउँछन्। अनि त्यहाँ यहुदीहरूले त्यो कुरा सहन नसकेर उनीहरूले कान थुनेको हामी हेर्छौँ, देख्न सक्छौँ। त्यसपछि उसलाई सहर बाहिर ल्याएर ढुङ्गाले हान्छ। ढुङ्गाले हानेपछि उनको ढुङ्गाले हानेर नै उसको मृत्यु हुन्छ। अनि त्यहाँ स्टेफनसले यी ढुङ्गा हान्ने व्यक्तिहरूको निम्ति पनि क्षमा माग्दछ। उसले यी पापको दोष नलाओस् भनेर त्यहाँ उसले क्षमा मागेको देख्छौँ। कसले क्षमा गर्छ भन्दाखेरि आत्माले भरिएको व्यक्तिले पनि क्षमा दिन सक्ने रहेछ। यहाँ हामीले हेऱ्यौँ, स्टिफनसले पनि आफूलाई ढुङ्गाले हानिरहेकोलाई पनि उसले सबैलाई त्यो हुलमा कति मान्छेहरूले ढुङ्गा हाने होला त्यसलाई, त्यसकारण उहाँहरूलाई पनि उसले क्षमा दिएको हामी हेर्न सक्छौँ। त्यसै गरी कसले क्षमा दिन्छ भन्ने अब हामी तेस्रो बुँदामा जान लागेका छौँ। निर्दयी नभएको व्यक्तिले क्षमा दिन सक्छ। जो व्यक्ति निर्दयी छैन उसले क्षमा दिन सक्छ। यसको निम्ति हामी पहिलो सामुएल 26 को 8 देखि 8 र 9 र 21, 23 र 24 हामी हेर्नेछौँ। पहिलो सामुएल 26 को 8 र 9, 21, 23 र 24 म यस पढ्न यसरी लेखेको छ। अबिशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउन पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुको अभिषेक जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाममा म भन्छु कि परमप्रभुले उनलाई नै मार्नुहुन्छ, कि त उनको कालले ऊ आएर ऊ मर्नेछ अथवा लडाइँमा गएर ऊ खत्तम हुनेछ। त्यस्तै गरी 21 पद, तब साउलले जवाब दिए, मैले पाप गरेँ, फर्केर आऊ हे दाउद मेरो छोरा, आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। यहाँ दाउद राजाले उसको प्राणलाई बहुमूल्य ठानेको छ। त्यस्तै गरी हामी 23 र 24, परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुको अभिषेक जनमाथि आफ्नो हात उठाउने इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झेँ, त्यसरी नै परमप्रभुले मेरो प्राणलाई बहुमूल्य सम्झन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। यहाँ दाउद राजाको हामीले राजाको दाउदको हामी उदाहरण हेर्न सक्छौँ। दाउदलाई साउल राजाले खेदेको खेदै जति बेला पनि उसलाई मार्ने उसले तत्कर गरिरहेको हुन्छ। हरेक समय उसलाई दाउदलाई कसरी भेटाउँ र मारौँ भनेर उसले खोजिरहेको अवस्था थियो। दाउद भागेर भागेर भागेको भागेको भागे थियो। अन्तमा यस्तो परिस्थिति सिर्जना भयो जहाँ दाउद राजालाई नै दाउदको सेनाहरूको बिचमा साउल राजा फस्दछ। अनि यहाँ अबिसेल भन्ने एउटा सेनाले दाउदलाई भन्छ, तपाईँले मलाई हुकुम दिनुहोस्, म यसलाई एक खेपमै घोपेर मारिदिन्छु, दोस्रोपल्ट भालाले हान्नै नपर्ने गरी म एकै खेपमा यसलाई सकाउँछु भनेर भन्छ। दाउद राजा निर्दयी नभएको राजा भएको कारणले गर्दा दाउदले के भन्छ, यहाँनिर हामी हेर्न सक्छौँ 9 पदमा, तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुको अभिषेक जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? परमप्रभुको अभिषेक जनमाथि हात उठाउने कोही पनि निर्दोष हुँदैन भनेर यहाँ दाउदले भन्दैछ। त्यस्तै गरी दाउदले अर्को एउटा खण्डमा त्यसरी भनेछ, परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर परमप्रभुको अभिषेक जनमाथि आफ्नो हात उठाउन इन्कार गरे। यहाँनिर परमेश्वरको जन, अभिषेक जनमाथि उसले हात उठाउन इन्कार गरेको हामी यहाँ हेर्छौँ। किनभने साउल राजाको प्राणलाई दाउदले बहुमूल्य सम्झेको थियो, त्यसरी नै परमेश्वरले पनि दाउदको जीवनलाई बहुमूल्य, प्राणलाई बहुमूल्य ठानेको थियो। यहाँ भन्न चाहेको कुरा के भने, मैले परमप्रभुको अभिषेक जनमाथि हामीले केही पनि कुराहरू गर्नु नहुने यहाँ दाउदले नगरेको कुरा हामी देख्छौँ। अब तपाईँलाई थाहा होला मण्डलीमा अभिषेक जन को को होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। मण्डलीमा यहाँ ल्याएर पुलपुटको अगाडि यहाँ स्टेजमा प्रभुको दास पास्टर गुरुबाहरूले पास्टर, एल्डर, डिकन, डिकनेसहरूलाई अभिषेक गरेको प्रार्थना गरिदिनु भएको छ। त्यसकारण मण्डलीमा एल्डर, पास्टर, एल्डर, डिकन चाहिँ अभिषेक जन हो। तपाईँहरूले पनि जानी नजानिकन उहाँहरूको विरुद्धमा केही कुरा बोल्नुभएको छ, केही कुरा अरूलाई सुनाउनु भएको छ, फलाना यस्तो फलाना यस्तो भनेर यदि भनेको छ भने तपाईँहरूले परमेश्वरको अगाडि क्षमा माग्नुपर्छ। किनभने यहाँ दाउदले भनेको छ, परमप्रभुको अभिषेक जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? परमेश्वरको विरुद्ध, अभिषेक जनको विरुद्ध गर्ने मान्छे कोही पनि निर्दोष हुँदैन, त्यो दोषी नै ठहरिन्छ। परमेश्वरको नजरमा ऊ दोषी नै हो। त्यसै कारण तपाईँहरूले जानी नजानी कुनै अभिषेक जनको विरुद्धमा केही बोल्नुभएको छ, केही भन्नुभएको छ, केही नराम्रा कुराहरू गर्नुभएको छ भने तपाईँहरूले क्षमा माग्नु आवश्यक छ। त्यस्तै गरी अर्को छ, परमेश्वर कसले क्षमा दिन सक्छ भन्दाखेरि दोस्रो, मैले तेस्रो कुरा भने निर्दय नभएको व्यक्ति। अब यसको लागि पनि हामी अर्को एउटा उदाहरण हेर्न सक्छौँ। उत्पत्ति 37 अध्यायमा छ, यो योसेफको बारेमा छ। उत्पत्ति 37 अध्याय त्यसको 23 देखि 28 सम्म, उत्पत्ति 37 अध्याय त्यसको 23 देखि 28 सम्म छ। यहाँ यसरी लेखेको छ, यसैले जब योसेफ आफ्नो दाजु कहाँ आइपुगे तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे। अनि उनीहरूले तिनीहरूलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको खाल्डो थियो। जसै उनीहरू खाना बसे, उनीहरूले यसो यसो मासतिर हेरेर मिश्रतिर सुगन्धित मसला, लेप र मुर्म ऊँटहरू लादेर लागेर गिलगादमा आएको एक इस्माएली यात्री दललाई देखे। तब यहूदाले आफ्ना दाजुलाई भाइलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीले के फाइदा हुन्छ र? आओ अब त्यसलाई इस्माएलीहरूको हातमा बेचिदेऊ, हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रो भाइ हाम्रै जिउ जस्तै हो। उनका दाजुहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यो बाटो भएर आए तब योसेफका दाजुहरूले तिनलाई खाल्टोबाट तानेर निकालेर ती इजरायलीहरूको हातमा चाँदीको 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्र लगे। यहाँ दाजुभाइहरूले योसेफलाई मार्ने प्रयास गरेको हामी यहाँ हेर्छौँ, किनभने योसेफलाई सबैभन्दा बढी माया गर्ने, बुबाले धेरै माया गर्ने एउटा राम्रो लुगा किनेको दिएको थियो, त्यो लुगा पनि खोसेर उसलाई खाल्डोमा हालेर मार्ने प्रयास गरेको थियो। त्यसपछि त्यहाँ व्यापारीहरू आएको थाहा पाएर बरु मार्नुभन्दा व्यापारीलाई बेच्नु फाइदा भनेर उनीहरूले त्यो आफ्नो भाइलाई मिश्रमा बेचिदिन्छ। त्यसपछि हामीले यो घटना तपाईँले हेऱ्यो भने, योसेफको घटना हेर्दै गयो भने योसेफ पछि गएर ठुलो मान्छे भएको हामी घटनामा पाउँछौँ। त्यसपछि हामी अर्को हेरौँ, उत्पत्ति 50:15, 19, 20, 21 म पढ्न गइरहेको छु। उत्पत्ति 50:15, 19, 20 र 21। बाबुको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछन् र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछन्। यसै कारण उनीहरूले यसो भनेर योसेफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईँको बुबाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन्, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकामा तिम्रा दाजुभाइका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँको बुबाका परमेश्वरका दासहरूका अपराधहरू क्षमा गर्नुहोस्। उनीहरूले यस्तो कुरा सुनेपछि योसेफ रोए। त्यसपछि 20 पद छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्न विचार गर्नुभयो, ताकि जसले आज भइरहेको जस्तो भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चाहरू समेत म पालन पोषण गर्नेछु। यसरी तिमीहरूले उनीहरूलाई ढाडस र सान्त्वना दिए। यहाँ योसेफले गरेको हामीले ऊ योसेफ निर्दयी नभएको कारणले गर्दा उसले आफ्नो दाजुभाइले उसलाई बेचे तापनि अन्तिम घडीमा भनौँ योसेफ राजाभन्दा एक तह मुनि मात्रको थियो, उनी सबै मिश्रको अधिकार पाएको व्यक्ति, उसले दाजुभाइलाई जे पनि गर्न सक्छ, जेल पनि हाल्न सक्थ्यो, जे पनि गर्न सक्ने उसको अधिकार थियो। र पनि त्यस्तो अधिकार हुँदा हुँदै पनि उसले आफ्नो दाजुभाइ सबैलाई उसले क्षमा दिन्छ र उसका त्यति मात्र होइन, उसका बालबच्चा सन्तानहरूलाई समेत पालन पोषण गर्ने जिम्मा लिएको हामी योसेफले पाउँछौँ। त्यसकारण योसेफ निर्दयी व्यक्ति नभएको कारणले गर्दा उसले यो कुराहरू गर्न ऊ सफल भयो। त्यसै कारण हामी पनि निर्दयी छैनौँ भने मात्र हामीले पनि एक अर्कालाई क्षमा गर्न सक्छौँ। त्यसै कारण आज मैले तपाईँहरूको माझमा कसले क्षमा दिन सक्छ भन्दा तिनवटा बुँदामा भने प्रेमले भरिएको व्यक्तिले क्षमा दिन सक्छ, आत्माले भरिएको व्यक्तिले क्षमा दिन सक्छ, निर्दयी नभएको व्यक्तिले क्षमा दिन सक्छ। अब हामी क्षमा दिन सक्छौँ, हामी सक्ने त भयौँ, तर क्षमा चाहिँ किन दिनुपर्छ भन्ने कुरामा पनि अलिकति हामीले हेर्नु राम्रो हुन्छ। यसको लागि हामी मत्ती 5:23 र 24 हेरौँ। हामीले क्षमा किन दिनुपर्छ रहेछ? मत्ती 5:23 23 र 24। यहाँ यसरी लेखेको छ, यसकारण तिम्रो वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्ध केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहीँ वेदीको सामु छोड र जाऊ र पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर भेटी चढाऊ। यदि तपाईँ हामीहरू बिचमा यदि कसैले हामीलाई क्षमा गरेको छैन भने, हामीले कसैलाई आफ्नो लाई क्षमा गर्नुपर्ने व्यक्तिलाई हामीले क्षमा गरेका छैनौँ भने परमेश्वरले हाम्रो भेटी पनि ग्रहण गर्नुहुन्न रहेछ। परमेश्वरले यहाँ भन्नुभयो, यदि भेटी चढाउन अगाडि तिम्रो भाइको विरुद्धमा केही कुरा तिमीलाई थाहा भयो भने पहिला गएर मिलाप गर, त्यसपछि मात्र भेटी चढाउन आऊ भनेको छ। त्यसकारण हामीले क्षमा त्यसरी दिनुपर्छ, किनभने हाम्रो भेटी परमेश्वरले ग्रहण गर्नको लागि पनि हामीले एक आपसमा क्षमा दिएको हुनुपर्दछ। त्यस्तै गरी मर्कुस 11 अध्यायको 25 र 26, क्षमा किन दिनुपर्छ भन्दाखेरि अर्को पनि मर्कुस 11 अध्यायको 25 र 26 यहाँ यसरी लेखेको छ, 25 र 26, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। यहाँ पनि छ, यदि प्रार्थना गर्न अगाडि खडा हुन्छौ भने पहिले एक अर्काको विरुद्धमा केही क्षमा गर्नुपर्ने कुरा छ भने हामीले पहिला क्षमा गर, अनि मात्र परमेश्वरले प्रार्थना सुन्नुहुने रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। अब हामी अन्तमा आएका छौँ। म अन्तमा एउटा घटेको आजभन्दा 20-25 वर्ष अगाडि घटेको घटना भनेर आजको वचनलाई शेष गर्नेछु। एउटा वक्ताले यही क्षमा दिनुपर्ने भन्ने वचन मण्डलीमा प्रचार गरिएको थियो। त्यो मण्डलीमा त्यति बेला जम्मा 48 जना विश्वासीहरू मात्र थिए। त्यस वचन भन्दा भन्दै सकियो। त्यसपछि वचन सकेपछि अगुवाहरूको मिटिङ रहेछ। अगुवाहरूको मिटिङमा भनाभन, अगुवाहरूको बिचमा भनाभन पर्यो। भनाभन परिसकेपछि एउटा जवान भाइले एउटा अगुवालाई प्रेसर कुकर टिपेर उसलाई हिर्काएछ। हान्दाखेरि प्रेसर कुकरबाट ऊ छल्नुभयो, उसलाई लागेन। त्यसपछि त्यो केस चाहिँ पुलिस चौकीमा पुग्यो अनि सबैजना हान्ने मान्छे अनि त्यो जनालाई पुलिस चौकीमा उहाँहरू जानु पर्यो। त्यसपछि केही समयपछि एउटा बिहान अगुवा पनि बिहान सबेरै प्रार्थना सभामा प्रार्थना गर्न जानु, मण्डलीमा प्रार्थना जानुपर्छ भनेर ऊ बिहानै उठेर हिँड्यो। अर्को जवान भाइ कलेज जानलाई बिहानै ऊ पनि उठेर आयो। अनि उनीहरू आउँदा आउँदै दुईजना बाटोको बिचमा दुईजनाको जम्का भेट भयो। अब तपाईँहरू अनुमान लगाउनुहोस्, ती दुईजना जम्का भेट, एउटा पुलिस केस गर्ने, अरू प्रेसर कुकरले हान्ने मान्छे एकसाथ भेला भयो, जम्मा भयो, जम्का भेट भयो तिनीहरूको बिचमा। हामीले यसो सोच्यौँ भने अब त भनाभन पऱ्यो, फेरि झगडा भयो भन्न, तर त्यहाँ खास चाहिँ त्यस्तो भएन। त्यहाँ के भयो भने अगुवाले त्यो भाइसँग माफी माग्नुभयो, भाइ तपाईँले मलाई हिर्काउ प्रेसर कुकरले हान्नुभयो, पुलिस चौकी नजानुपर्ने थियो, मैले तपाईँलाई पुलिस चौकीसम्म बोलाएँ, मलाई क्षमा गर्नुहोस् ल भनेर अगुवा भाइले क्षमा माग्यो। अनि जवान भाइले पनि के भन्नुभयो भने, अब तपाईँहरू भनाभन भएको देखेर मेरो आमालाई तपाईँले केही कुराहरू भनेको देखेर मैले सहन सकेन, त्यसकारण मलाई रिस उठ्यो, मैले त्यसकारण तपाईँलाई हानेको, हान्नु नपर्ने थियो, रिसको झोका मैले पनि हानिदिइहालेँ, मलाई पनि क्षमा गर्नुहोस् ल भनेर ती दुईजना एक आपसमा क्षमा आदान प्रदान गरेर क्षमा लिने दिने काम भयो। त्यसपछि अहिले त्यो मण्डली वृद्धि भएर अहिले 800 भन्दा बढी विश्वासीहरूको सेवा सङ्गतिमा सहभागी हुन्छ। त्यसै कारण मैले भन्न चाहेको, यदि हामीले पनि एक अर्कालाई क्षमा दिएनौँ भने पनि मण्डली वृद्धि नहुने रहेछ, क्षमा दियौँ भने पनि मण्डली वृद्धि हुने रहेछ। त्यसकारण हामीले यो कुरा पनि बुझ्न जरुरी छ। हस्, म आजको वचनको सेवकाई यति नै राख्नेछु। अब हामी सबैजना खडा हुनेछौँ। हामी पवित्र आत्मासँग हामी त्यो शक्ति र बल माग्नेछौँ। यो तिनवटा हामी सबैजना खडा हौँ। हामी पवित्र आत्मा परमेश्वरलाई भनौँ, होइन, तपाईँहरूले भन्नुहोस्, हामीले भनौँ, प्रेमले भरिएको व्यक्ति हुन चाहन्छौँ, आत्माले भरिएको व्यक्ति, निर्दयी नभएको व्यक्ति बन्नलाई पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्। जसलाई म क्षमा गर्नुपर्ने हो, म आजको दिनबाट म क्षमा गर्छु भनेर तपाईँले पवित्र आत्मा परमेश्वरलाई भन्नुहोस्। आउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर यस घडी तपाईँ ओर्ली आउनुहोस्। रब शदख रलब रब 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 ए दख बसन्धे रिबा लब रब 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 रब। तपाईँ ओर्ली आउनुहोस् हामी हरेकमाथि। पवित्र आत्मा तपाईँले त्यो शक्ति बल हामीलाई दिनुहोस्, ताकि हामीले हाम्रा दाजु या भाइ या दिदीको बहिनीलाई जसलाई क्षमा गर्नुपर्ने हो आज हामीलाई देखाइदिनुहोस्। त्यो प्रभु हामी क्षमा गर्न सकौँ। तपाईँको आत्माको अभिषेकले मात्र हामी क्षमा गर्न सक्छौँ। पवित्र आत्मा परमेश्वर ओर्ली आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। हामी माथि हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस् भनी हामी बिन्ती चढाउँदछौँ। प्रभु आउनुहोस्, आउनुहोस्, आउनुहोस्। म बाँकी समय मण्डलीका पास्टर अशोक मुखियाजीलाई दिनेछु। बाँकी समय उहाँ।